हामी चाहिँ पदम खोल्सीतिर आइसकिएको छ होइन। अब टक्क लाएर अब बाटो यस्तै हो के रमाइलो खाल्टा र खुल्टी। पाइला पाइलामा खतरा छ यहाँ। कति बेला भुक्लुक्क लोटियो भने अनि ल हेर्नु यहाँ खोलाको हालत चाहिँ यस्तो छ। ल खोलो ठाउँले यस्तो असर गर्छ। खोलो चाहिँ खासै ठुलो पानी आउन्न यहाँ, तर पनि यति साह्रो बगाएर ल एरिया कत्रो बनाइछ, काली गण्डकी जस्तो बनाइदिन्छ एरिया त पुरै। ल पानी चाहिँ यत्रो छ, फेरि एरिया यत्रो लिएर बसिछ। र त बाटो मेरा बाबा नि यस्ता घाँस बोकेर कसरी आउने हो, गाह्रो छ हो गाह्रो छ। ल हेर्नुहोस्, यो खोलाले चाहिँ लगभग हिसाब गर्ने हो भने 10 करोड खाइसक्यो होला क्या। हेर्नु नि त्यहाँ ऊ यो जाली चिनिरह नि, यहाँ तलै कति लाख 2-3 करोडको त यहाँ जाली नै चिने होला नि। खोलाको दुइटै साइडमा ऊ तलैसम्म हो क्या किन चिनेको, माथि माथि नै चिनिरहनु ऊ। अनि भन भने रोडमाथि पनि चिनिरहन्। यो हाम्रो दुलुङतिरको सबैभन्दा बढी बजेट पर्ने खोलो चाहिँ यही है, टक्क लाएर। ल गाइजहरू, फाइनल्ली हामी गन्तव्यतिर चाहिँ आइसक्न लागेका छौँ। अब हाम्रो गन्तव्य चाहिँ फाइनल्ली यही हो। अब अहिलेको घाँस त्यही हो क्या, चाल सिला टिप्ने बराबर हो, त्यही पनि कसो नभरिएला र भनेर आँटेर आइछु फेरि म। अब कति घन्टा लाउने यो डोको भर्न थाहा छैन। घाँस त राम्रै जस्तो लाग्थ्यो फेरि, अब काट्न सुरु गरेपछि के हालत हुन्छ भन्ने कुरो हो। ल फाइनल्ली हाम्रो आजको टार्गेट चाहिँ यही है, यहाँबाट काट्न सुरु गरिन्छ। यस्तो छ यी घाँस। अब यो सब फाँड्दै गर्दै गाह्रो छ हो, गाह्रो छ। ल गाइजहरू, सबको दिन चाहिँ शुभ रहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। ओके छ त।